भारतमा कक्रोच जनता पार्टीको डिजिटल उदय, व्यङ्ग्य, विद्रोह र युवाको नयाँ राजनीतिक भाषा। नमस्कार, म राजेश धामी, तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल रैबार। भारतको सामाजिक सञ्जालमा पछिल्ला केही दिन यता एउटा अनौठो नामले असाधारण चर्चा बटुलिरहेको छ, कक्रोच जनता पार्टी सीजेपी। नाम सुन्दा व्यङ्ग्य वा मजाक जस्तो लागे पनि यसको डिजिटल प्रभावले भारतीय राजनीतिक वृत्तमा नयाँ बहसको एउटा तरङ्ग ल्याएको छ। इन्स्टाग्राममा केही दिनमै करोडौं फलोअर्स कमाउँदै यसले स्थापित राजनीतिक शक्तिहरूलाई समेत चुनौती दिएको दावी गरिएको छ। सीजेपी कुनै निर्वाचन आयोगमा दर्ता भएको राजनीतिक दल भने होइन। यसको औपचारिक सङ्गठनात्मक संरचना पनि छैन। तर छोटो समयमै सामाजिक सञ्जालमा व्यापक उपस्थिति र युवा पुस्ताको ध्यान आकर्षित गरेपछि यसलाई सामान्य इन्टरनेट ट्रेन्ड भनेर मात्रै पन्छाउन पनि कठिन देखिएको छ। यसले अहिलेको डिजिटल युगमा आन्दोलन, असन्तोष र राजनीतिक अभिव्यक्ति कसरी नयाँ माध्यमबाट जन्मिरहेका छन् भन्ने सङ्केत गरेको छ। अपमानबाट प्रतिरोधको प्रतीकसम्म। सीजेपीको सुरुवात एउटा विवादास्पद प्रसङ्गबाट भएको बताइन्छ। भारतीय प्रधान न्यायाधीश सूर्यकान्तले बेरोजगार युवालाई कक्रोचसँग तुलना गरेको आरोप सामाजिक सञ्जालमा फैलिएको थियो। त्यसपछि युवाहरूले त्यही शब्दलाई प्रतिरोधको प्रतीकका रूपमा रूपान्तरण गरेको देखिन्छ। सामान्यतया कक्रोचलाई घृणा र तुच्छताको सङ्केतका रूपमा बुझिन्छ, तर सीजेपीसँग जोडिएकाहरूले यसलाई उल्टाएर नयाँ सन्देश दिए, हामीलाई दबाउन सकिँदैन, किनकि कक्रोच जस्तै हामी टिक्छौँ र सङ्घर्ष गर्छौँ भनेका छन्। यो प्रतीकले विशेष गरी बेरोजगारी, परीक्षा प्रणालीको अनियमितता, बढ्दो महँगी र मानसिक तनाव झेलिरहेका युवाहरूसँग भावनात्मक सम्बन्ध स्थापित गरेको देखिन्छ। डिजिटल आन्दोलन कि योजनाबद्ध अभियान। सीजेपीका संस्थापकका रूपमा अभिजित दिपकेको नाम अगाडि आएको छ। विभिन्न भारतीय सञ्चार माध्यमका अनुसार उनी डिजिटल अभियान र सार्वजनिक सम्बन्धको क्षेत्रमा काम गरिसकेका व्यक्ति हुन्। उनको विगत आम आदमी पार्टीसँग पनि जोडिएको चर्चा भइरहेको छ। यही पृष्ठभूमिका कारण कतिपय विश्लेषकहरूले सीजेपीलाई स्वस्फूर्त जनान्दोलनका रूपमा योजनाबद्ध डिजिटल अभियानका रूपमा हेरिराखेका छन्। आलोचकहरूका अनुसार यो राजनीतिक ब्रान्डिङ र सामाजिक सञ्जाल प्रभावको नयाँ प्रयोग हुन सक्छ, तर समर्थकहरूको दृष्टिकोण अलि फरक छ। उनीहरूका लागि यो परम्परागत राजनीतिप्रति बढ्दो असन्तोष र युवाहरूको वैकल्पिक आवाज हो। मिम र व्यङ्ग्यबाट बनेको लोकप्रियता। सीजेपीको मुख्य शक्ति यसको डिजिटल शैली बनेको छ। यसको समग्र परम्परागत राजनीतिक नाराभन्दा धेरै फरक छ। घोषणापत्रको ठाउँमा मिम, भाषणको ठाउँमा व्यङ्ग्य र राजनीतिक टिप्पणीलाई मनोरञ्जनात्मक शैलीमा प्रस्तुत गरिएको छ। लेडी एन्ड अनइम्प्लोइमेन्ट जस्ता शब्दावली प्रयोग गर्दै युवाहरूले आफ्ना पीडा र निराशालाई हास्यको माध्यमबाट अभिव्यक्त गर्न थालेका छन्। रेडिट र अन्य प्लेटफर्ममा फैलिएका यस्ता सामग्रीले एउटा महत्त्वपूर्ण सङ्केत दिएको छ। आजको युवा पुस्ता औपचारिक भाषणभन्दा डिजिटल संस्कृतिमा बढी जोडिन थालेका छन्। विश्लेषकहरूका अनुसार अहिलेको पुस्ताले प्रत्यक्ष राजनीतिक बहसभन्दा सामाजिक सञ्जाल मार्फत सामूहिक भावनात्मक अनुभवमा बढी आत्मीयता खोजिराखेका छन्। नेपालको जेनजी आन्दोलनसँग जोडिएको चर्चा। सीजेपीको लोकप्रियता बढ्दै जाँदा यसको तुलना नेपालमा भएको जेनजी आन्दोलनसँग पनि हुन थालेको छ। केही विश्लेषक र सामाजिक सञ्जाल बहसमा भारतमा पनि डिजिटल असन्तोषले ठूलो राजनीतिक स्वरूप लिन सक्ने प्रश्न उठाइराखेका छन्। भारतीय सञ्चार माध्यमहरूमा प्रकाशित केही सामग्रीले नेपाल र बङ्गलादेशका युवाहरूले सामाजिक सञ्जाल मार्फत सडक आन्दोलनको रूप दिएको प्रसङ्ग उल्लेख गरिरहेका छन्। यद्यपि सीजेपीसँग जोडिएका व्यक्तिहरूले भारतको अवस्था फरक रहेको र यसलाई प्रत्यक्ष राजनीतिक विद्रोहका रूपमा व्याख्या गर्न नमिल्ने तर्क राखेका छन्। तर यसले एउटा तथ्य भने उजागर गरेको छ। सञ्जाल अब केवल मनोरञ्जनको माध्यम मात्र छैन, यो राजनीतिक चेतना निर्माण र वैकल्पिक अभिव्यक्तिको प्लेटफर्म बनिसकेको छ। बढ्दो प्रभावसँगै बढ्यो शङ्का। सीजेपीको तीव्र लोकप्रियताले शङ्का पनि जन्माएको छ। केही सामाजिक सञ्जाल प्रयोगकर्ताले यसको अत्याधिक द्रुत वृद्धि अस्वाभाविक भएको टिप्पणी गरेका छन्। यसैबीच इन्स्टाग्राममा यसको लोकप्रियता बढेपछि एक्स अर्थात् ट्विटरमा यसको अकाउन्ट निलम्बनमा परेको खबर पनि सार्वजनिक भएको छ। यस घटनाले थप बहस सिर्जना गर्यो। के यो वास्तवमै स्वतन्त्र डिजिटल आन्दोलन हो वा राजनीतिक शक्ति सङ्घर्षको नयाँ स्वरूप? मिम राजनीतिको नयाँ सङ्केत। सीजेपीले भारतमा मिम राजनीतिको नयाँ आयाम देखाएको विश्लेषण भइरहेको छ। पहिले राजनीतिक आन्दोलन सडक, सभा र नारामा सीमित हुन्थे। अहिले सामाजिक सञ्जाल, ह्यासट्याग र डिजिटल सामग्री स्वयं राजनीतिक मैदान बन्न थालेका छन्। यसले देखाएको अर्को महत्त्वपूर्ण पक्ष के हो भने युवा पुस्ता अब पुरानै शैलीको राजनीति सुन्न मात्रै तयार छैनन्। उनीहरू आफ्नै भाषा, आफ्नै व्यङ्ग्य र आफ्नै डिजिटल शैलीबाट आफ्नो असन्तोष व्यक्त गर्न चाहन्छन्। सीजेपी केही समयपछि हराउने भाइरल ट्रेन्ड पनि बन्न सक्छ वा दीर्घकालीन डिजिटल राजनीतिक संस्कृतिको सुरुवात पनि हुन सक्छ। तर एउटा कुरा भने स्पष्ट छ, भारतको नयाँ पुस्ताले राजनीतिक अभिव्यक्तिको भाषा बदलिदिएको छ। कक्रोच जस्तो अपमानजनक शब्दलाई प्रतिरोधको प्रतीक बनाउनु त्यसैको सङ्केत हुन सक्दछ।